नेपाल समृद्ध राष्ट्र बन्न यसले मद्दत पुर्याउँछ। असाध्यै राम्रो प्रोजेक्ट हो भन्ने कुरा हामीलाई लागेको थियो। आज जब लक्ष्मी देवकोटाजीको प्रेजेन्टेसन सुन्यौँ, सरकारी प्रेजेन्टेसन भनौँ, एउटा आधिकारिक भनौँ, त्यो रिपोर्टले नै के बतायो भनेदेखि यो प्रोजेक्टको financial internal rate of return चाहिँ 10% बिलो छ, 8.34% छ। यो भनेको लगानीकर्ताहरूलाई उत्साहजनक अवस्था होइन। यस्तो एसआइआरआर भएको प्रोजेक्टमा लगानी गर्न कोही उत्साहित हुँदैन भन्ने कुरा आएपछि म त एकदम झस्किएँ। मेरो सपना टुट्यो। जुन राम्रो सपना देखेको थिएँ मैले, त्यो सपना भङ्ग भयो। ओहो, कसरी यस्तो रिपोर्ट आएछ यो? यो त राम्रो चाहिँ परियोजना हो भन्ने लागेको थियो, यो त होइन कि भन्ने अब प्रश्न उठ्यो यहाँ। यो प्रोजेक्टको अस्तित्व भनौँ या यसको सुरुवात गर्ने नगर्ने भन्ने सम्मको प्रश्नहरू उठ्ने अवस्था आएको पनि बुझियो। एकाएक यस्तो अवस्था आएको छ र अर्कोतर्फ आज थाहा पाइयो कि तिनवटा अप्सनहरू रहेछन्, अप्सन 1, अप्सन 2, अप्सन 3। यस सम्बन्धमा हाम्रो पूर्व सचिव गोर्खाली हाम्रो साथीभाइ सचिवजीले भन्नुभयो, राम्रो उहाँले भन्नुभयो। मैले उहाँलाई उहाँको यो प्रस्तुति सुन्नु अगाडि मैले भनेको थिएँ उहाँलाई, तपाईँ किन गर्न खोज्नु भएको छ आज प्रस्तुति? आज हामी यहाँ त आधिकारिक प्रस्तुति सुन्न आएका हौँ। हामी कहाँ पुग्यौँ, अब नेपाल कहाँ पुग्यो त? अब कहिले यो सुरु हुन्छ प्रोजेक्ट, कहिले टुङ्गो लाग्छ? अब तपाईँले फेरि यहाँ आफ्नो राय दिएपछि कतै यो प्रोजेक्टलाई अप्ठ्यारो पर्ने हो कि, तपाईँ नबोल्दाखेरि हुन्थ्यो कि भन्ने मेरो धारणा थियो। तर त्यो धारणा पनि गलत मैले पाएँ, किनकि उहाँको प्रस्तुति असाध्यै राम्रो लाग्यो। उहाँले बडो राम्रो ढङ्गबाट अध्ययन गर्नुभएको मैले पाएँ। उहाँलाई धन्यवाद दिन चाहन्छु म। उहाँकै कारणले आज हामीले यस बारेमा अझ बढी प्रश्न मौका पाइयो। यद्यपि हामीहरू यहाँ लाग्छ एक दुईजना बाहेक हामीहरू कोही पनि विज्ञ होइन यस सम्बन्धमा। हामीलाई थाहा छैन उहाँको यो टेक्निकल कुराहरू बारेमा हामी यहाँ छलफल गर्न हामी सक्दैनौँ पनि, गर्ने काम पनि छैन। यसको लागि जुन प्रश्न आज उठ्यो, सुशील बाबुजीले जुन प्रश्न उठाउनुभयो कि अप्सन 1 जुन सिफारिस गरेर आएको छ, अर्थात् अप्सन 1 मा मात्र अध्ययन भयो, 2, 3 मा अध्ययनै भएन। 2 बेटर, 2 राम्रो थियो, 3 अझ राम्रो थियो, राम्रो अप्सनमा किन अध्ययन भएन त? हामी हतारोमा सजिलो काम गर्न खोजेका छौँ भनेदेखि त्यो ठिक हुन्न है। हामीलाई चाहेको के हो भनेदेखि यो त लङ टर्म प्रोजेक्ट हो त, यो सयौँ वर्ष जाने प्रोजेक्ट हो यो। त्यस कारणले यसमा हतारो होइन, यसमा धैर्यपूर्वक यसमा अध्ययन गरेर सबभन्दा बेस्ट अप्सनमा जानुपर्छ भन्ने कुरा हो। यो सही कुरा हो। म भन्दिनँ कि शीतलजीले भन्ने कुरालाई सत्य हो, किनकि म विज्ञ होइन। मलाई लाग्छ यो प्रश्न उठेपछि यसको अब निर्णय हुनु जरुरी छ। यसको निर्णय गर्ने अधिकार या क्षमता हामीमा छैन। न गोर्खा न दार्जिलिङका सभासदसँग छ, न जनतासँग छ। यसको क्षमता भनेको देशका हाइड्रो पावरसँग सम्बन्धित विज्ञ छन् नेपालमा, धेरै छन्। म चिन्छु पनि उहाँहरू, किन म पनि ऊर्जा मन्त्रालयमा बसेको मलाई थाहा छ मलाई। ती क्षमता भएका व्यक्तिहरूलाई लिएर र अन्तर्राष्ट्रिय क्षेत्रमा पनि रिनोन हाइड्रो पावर एक्सपर्टलाई बोलाएर राष्ट्रिय स्तरको एउटा समाधान गर्नु जरुरी छ। त्यसले मात्र यो प्रोजेक्ट अहिले जुन सिफारिस छ प्रोजेक्ट नम्बर 1 अप्सन, त्यसबारेमा बोलोस्, त्यसपछि 2, 3 मा पनि बोलोस्, अनि मात्र यो प्रोजेक्ट चाहिँ लन्च हुनुपर्ने अवस्थाहरू देखाएको छु मैले, त्यो देखाएको। तर यसो भन्दाखेरि मलाई कहाँ कहाँबाट डर लागेको छ, म आत्तिएको पनि छु। त्यो के हो भनेदेखि सबभन्दा यो प्रोजेक्टले पीडा दिने भनेको, आघात दिने भनेको एरिया चाहिँ 27 गाविस भए तापनि आरुघाट मात्रै त्यस्तो एउटा हाम्रो चाहिँ बजार हो जहाँ धेरै घर छन्। त्यो डुबानमा पर्ने हल्ला चलेदेखि त्यो क्षेत्रको मान्छेहरूलाई न सुख छ न चैन छ, सधैँ एउटा पीडा बाँचिरहेका छन्। त्यो क्षेत्रको कारोबार व्यवसाय चौपट भएको छ, बेचबिखन जग्गा बेचबिखन हुन रोकिएको छ। यो पीडा कति बस्ने त्यहाँ जनताहरू? अब फेरि हामीहरू अब यो डिपिआर आएपछि त तुरुन्तै बजेट निकास होला, अर्थात् लगानीको जुहो होला, विदेशी यात्रीहरू आउलान्, नभए हामी पनि अगाडि सर्ला भन्ने थियो। तर अब जनताले हातमा गाह्रो भयो। जुन प्रोजेक्टको एफआइआरआर 10.3% बिलो छ, त्यसमा कसले हात हाल्छ? जनताले 50% सेयर दिने कुरा आएको छ नि त। यो यस सम्बन्धमा त्यहाँका चाहिँ 27 गाविसका जनताहरू जो पुऱ्याए छन् उनीहरूले पाउने मुआवजामा 50% सेयर लिन सक्ने कुरा छ। अब यो एफआइआरआर नै कमजोर भएको अवस्थामा सेयर दिने कुरा कसरी उठ्छ? त्यस कारणले अब स्थानीय जनतामा पनि सेयर लिने लाग्छ त्यति उत्साह देखिँदैन। र नेपालका जति पनि यहाँ चाहिँ संस्था छन्, ब्याङ्कहरू छन् या बिमा कम्पनी छन् या विभिन्न चाहिँ धनीहरू छन्, उद्योग व्यापार छन्, कसले यसमा चाहिँ हात हाल्ला? यो प्रश्न आइसकेको छ। हामी यो सब के भन्छौँ भने विदेशी सहयोग नआए पनि हामी छौँ है, तामाकोसी जस्तै हामी यो बनाउँछौँ, सेयर लिन यहाँ एकदम मारामार पर्नेछ। तर त्यो अवस्था आएन। त्यो सपना आजको यो हाम्रो कार्यक्रमको यो प्रस्तुतिले चकनाचुर बनाएको कारणले म दुःखी छु। त्यस कारणले भनेको के हो भनेदेखि यो पीडामा हामीहरूलाई कति दिन राख्नुहुन्छ, मेरो प्रश्न छ सरकारलाई। लक्ष्मीजी यो प्रोजेक्टको हुनुहुन्छ अध्यक्ष, उहाँले यो पुर्यायो सरकारलाई, यो प्रोजेक्ट बन्ने कहिले हो? बन्ने बन्ने भन्ने नाममा कति वर्षसम्म हामी अल्झिनु पर्ने हो? खास गरेर आरुघाटवासीहरूले त ठुलो मर्का परेको छ उनीहरूलाई। अहिलेको भूकम्पले कमसेकम घर नभए पनि प्रोजेक्ट सुरु नभएसम्म बस्न पाइन्थ्यो, काम गर्न पाइन्थ्यो। अब त्यो पनि छैन, अब घर भत्कियो, अब पहाडमा बसिरहेको छ। तपाईँहरूले प्रोजेक्ट बन्नुपर्छ, मेरो चाहिँ यसमा चाहिँ राय मेरो पनि छ, बन्नै पर्छ। तर बन्ने नाममा अब तपाईँहरूले जनताहरूलाई अल्झाउनु भएन। प्रोजेक्टको लागि छलफल गर्नुहोस्, सम्मेलन गर्नुहोस्, लगानी जुटाउनुहोस्, 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष लगाउनुहोस्, ठिक छ। तर तत्कालै यही वर्षमा जनताहरूको लागि पुनर्वासको लागि बजेट छुट्याउनुहोस्। तपाईँहरूले अध्ययन गर्दै गर्नुहोस्, अप्सन 1 2 3 मा छान्ने काम गर्दै गर्नुहोस्, बेस्ट अप्सन हामी छानौँला, ठिक छ। तर तत्कालै जनताहरूले परेको प्रकारले सम्बोधन गर्ने गरेर मुआवजाको व्यवस्था गरिहाल्नुहोस्, पुनर्स्थापना व्यवस्था गरिहाल्नुहोस्। होइन भनेदेखि अब जनताहरूले तपाईँको यस्ता किसिमको यो टेक्निकल कुरा सुनेर अल्झिएर बस्ने अवस्था छैन। जनताले यो कुरा थाहा पनि छैन, थाहा पाउने उयो चाहना पनि छैन, किनकि त्यो लेभलमा जनता छैन। त्यस कारणले तपाईँहरूले जनतालाई पहिला, हाम्रो जनतालाई पहिला हेर्नुहोस्, जनताको समस्यालाई एड्रेस गरिहाल्नुहोस्, त्यसपछि चाहिँ तपाईँको प्रोजेक्टलाई चाहिँ 1 2 3 कुन हुन्छ छान्ने काम गरिगर्नुहोस्। यति भन्दै मलाई लाग्छ मेरो भनाइ। धन्यवाद।